नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्वभरको आफ्नो एयरफोर्सको क्षमताको बखान गाउने डोनाल्ड ट्रम्पको निधारमा पछिल्लो समय एक रिपोर्टले पसिना छुटाइदिएको छ, जसमा अमेरिकी वायुसेनाको आफू सबैभन्दा शक्तिशाली मान्ने दावीलाई यमनमा रहेको हुथी समूहले चकनाचुर पारिदिएको छ। हुथी विद्रोहीहरूले विश्वको सबैभन्दा शक्तिशाली वायुसेनाको भ्रम तोडिदिएको मात्र होइन, उसलाई चिन्तामा पनि पारिदिएको छ। हालै केही दिन अघि जब यमनमा अमेरिकी वायुसेनाले हमला गर्दा उनीहरूले हुथीबाट कडा टक्करको सामना गर्नु पर्यो। अमेरिकी F-35 joint strike fighter र F-16 भाइपरलाई हुथीले करिब करिब ध्वस्त पारिसकेका थिए। उता डोनाल्ड ट्रम्प विश्वभरमा डिफेन्स डिल गर्दै हिँडिरहेका बेला यता अमेरिकी एयरफोर्स खतराको मुखैमा परेको थियो। यमनका हुथीहरूले अमेरिकाको F-16 र F-35लाई लगभग लगभग डाउन नै गरिदिएका थिए। यसले विश्वलाई नै अचम्मित पारिदिएको छ। आखिर हुथीहरूसँग त्यस्तो के थियो जसले अमेरिकाको होस उड्यो? एडभान्स्ड अमेरिकी एयरफोर्सका अघि हुथीहरूको एयर डिफेन्स कहाँ टिक्छ र? तर पनि उनीहरूसँग कुन हतियार थियो जो अमेरिकन फाइटर प्लेनका लागि खतरा बन्यो? अब एकछिन यसबारे चर्चा गरौँ। The war जोनको रिपोर्टका अनुसार हुथी विद्रोहीहरूसँग इन्फ्रारेड गाइडेड R-73 र R-27 हावाबाट हावामा मार हान्ने मिसाइलहरूको भण्डार छ। यसलाई स्थानीय भाषामा थकिब 1 र थकिब 2 भनिन्छ। रिपोर्ट्सले के देखाएको छ भने यमनका विद्रोहीहरूसँग सतहबाट हावामा मार हान्ने खालको सक्र सिरिज इन्फ्रारेड होमिङ मिसाइलहरू पनि छन्, जसले घुमी घुमिकन मार हान्न सक्छ। हुन त उचाइमा र तेज उड्ने खालका फाइटर जेट्सलाई पनि निशाना बनाउनमा सक्र मिसाइल त्यति तेज छैन, तर थकिब 1 र थकिब 2 यिनले कमाल गर्न सक्छन्। हुथीहरूले अमेरिका र अन्य देशहरूको ड्रोनलाई सतहबाट हावामा निशाना बनाएपछि यसको फुटेजहरू पनि सार्वजनिक गरेका छन्। हुथी विद्रोहीहरूले इन्फ्रारेड सेन्सरको प्रयोग गर्छन् जुन निष्क्रिय हुन्छन्। यही कारण हो कि उनीहरूले यस्तो कुनै संकेत दिँदैनन् जसले पाइलटहरूले खतराको थाहा पाउन सकुन्। यो स्टेल्थ र नन स्टेल्थ विमानहरूका लागि पनि चुनौती बन्न सक्छ। राडार गाइडेड सतहबाट हावामा मार हान्ने मिसाइल सिस्टमका साथ जब इन्फ्रारेड सेन्सर जोडिन्छ, त्यसले उनीहरूलाई इङ्गेजमेन्ट सर्कलमा बिना रेडिएसन अवेरसम्म लुक्नमा सहयोग गर्न सक्छ। यसले जुन विमान निशानामा हुन्छ त्यसलाई रिएक्सन गर्ने समय नै मिल्दैन। पहिला पनि केही स्टडिजमा यी कुराहरू आइसकेका छन् कि हुथीहरूले इलेक्ट्रो अप्टिकलको प्रयोग गर्छन्, जुन सम्पूर्ण रूपमा निष्क्रिय सिस्टम हो र लन्चिङ भन्दा पहिला यो पत्ता लगाउन मुस्किल हुन्छ। हुथीले अमेरिकाको शक्तिशाली एयरफोर्सलाई यस्तो चुनौती दिइरहँदा यता उसका पार्टनर इजरायललाई पनि कैयौं देशहरूले गाजामा युद्ध रोक्नका लागि दबाब दिइरहेका छन्। अहिले इजरायलले अन्तर्राष्ट्रिय दबाब मात्र होइन, रुसलाई जस्तो पश्चिमा मुलुकहरूले विभिन्न प्रतिबन्ध लगाउने समेत चेतावनी दिन थालेका छन्। तर इजरायलले गाजामा अझै हमला गर्न छोडेको छैन। इजरायलका तर्फबाट गाजापट्टीमा हवाई हमला लगातार जारी छ। प्यालेस्टाइनी स्वास्थ्य अधिकारीहरूका अनुसार सोमबार रातभर र मंगलबारसम्म पनि गाजापट्टीमा इजरायली हमला भएको छ, जसमा 60 भन्दा धेरै मानिसहरू मारिएका छन्। इजरायलले हालैका दिनहरूमा यो क्षेत्रमा थप एक ठूलो हमला गरेको थियो, जसमा भनिएको थियो कि यसको उद्देश्य हमासका तर्फबाट बन्धक बनाइएका दर्जनौं मानिसहरूलाई फिर्ता ल्याउनु र आतंकवादी समूहलाई नष्ट गर्नु हो। सो हमलामा बालबालिका, महिलासहित दर्जनौं सर्वसाधारण मारिएको गाजाका अधिकारीहरूले बताएका छन्। यता इजरायली सेनाले भने तत्काल यसमा कुनै पनि टिप्पणी गरेको छैन। उसले यो केवल आतंकवादीहरूलाई निशाना बनाएको मात्रै भनेको छ। यसबीच बेलायत, क्यानाडा र फ्रान्सका नेताहरूले गाजामा आक्रमण जारी राखेर सहयोगमा लगाएको प्रतिबन्ध नहटाए इजरायलमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। यसले प्रधानमन्त्री बेन्जामिन नेतन्याहु थप दबावमा आएको रोइटर्सले जनाएको छ। इजरायली सेनाले शुक्रबार नयाँ सैन्य अभियान सुरु गरेको घोषणा गरेको थियो। सोमबार प्रधानमन्त्री नेतन्याहुले इजरायलले गाजाको सबै भाग कब्जामा लिने बताएका थिए। अन्तर्राष्ट्रिय विज्ञहरूले गाजामा भोकमरी पर्न लागेको चेतावनी दिएका छन्। बेलायत सरकारले जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, गाजाका जनतालाई आवश्यक मानवीय सहयोग दिन इजरायली सरकारले इन्कार गर्नु अस्वीकार्य छ र यसले अन्तर्राष्ट्रिय मानवीय कानून उल्लङ्घन गर्ने जोखिम छ। हामी पश्चिम किनारमा बस्ती विस्तार गर्ने कुनै पनि प्रयासको विरोध गर्छौं। हामी प्रतिबन्धसहित थप कारवाही गर्न हिचकिचाउने छैनौं, विज्ञप्तिमा भनिएको छ। प्रतिक्रियामा नेतन्याहुले लन्डन, ओटावा र पेरिसका नेताहरूले अक्टोबर 7 मा इजरायलमा भएको नरसंहारलाई ठूलो पुरस्कार दिएर अत्याचारलाई बढावा दिइरहेको आरोप लगाएका छन्।
उनले इजरायलले न्यायोचित तरिकाले आत्मरक्षा गर्ने र विजय नहुन्जेलसम्म लड्ने बताएका छन्। साथै उनले युद्ध समाप्त गर्न हमासले बन्दी रिहा गर्ने र गाजालाई गैर सैन्यकरण गर्नुपर्ने शर्त पूरा गर्नुपर्ने दोहोर्याएका छन्। डोनाल्ड ट्रम्पले रुस र युक्रेनलाई तत्काल वार्तामा आउन दबाब दिइरहेका बेला यता इजरायलले भने गाजामा कारबाहीमाथि कारबाहीको श्रृङ्खला चलाइरहेको छ, जबकि हमासले गाजा क्षेत्रमा नयाँ युद्धविराम प्रस्ताव पनि अघि सारेको छ। कतारको राजधानी दोहामा शनिबार भएको वार्तापछि हमासले गाजामा 60 दिनका लागि युद्धविरामको प्रस्ताव गर्दै थप बन्धकहरू रिहा गर्न तयार भएको थियो। तर नेतन्याहु भने कहिले सम्पूर्ण गाजा नियन्त्रणमा लिने त कहिले खान युनिस खाली गर्न भन्दै चेतावनीमाथि चेतावनी दिइरहेका छन्। बेन्जामिन नेतन्याहुको सेनाले गाजामा रक्तपात मचाइरहेको छ। यस्तोमा पुटिन जेलेन्स्कीमाथि युद्ध विरामका लागि दबाब दिने ट्रम्पले आफ्ना साथी नेतन्याहुलाई किन शान्त हुन नभनेका होलान्? पश्चिमाहरूले रुसलाई जस्तै इजरायलमाथि पनि प्रतिबन्ध लगाए के हुन्छ? एकातिर डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्धमा वार्ताको नाममा शान्तिको रटान लगाइरहेका छन्, अर्कातिर उनका मित्र नेतन्याहुले गाजामा रक्तपातको श्रृङ्खला रोकेका छैनन्। अमेरिकी एयरफोर्सले यमनमा पाएको अपमान, इजरायलले गाजामा बेवास्ता गरेका अन्तर्राष्ट्रिय आग्रह र पश्चिमाहरूको दोहोरो मापदण्डले अहिलेको विश्व राजनीतिलाई गम्भीर प्रश्नहरू तेर्साएको छ। यदि पुटिनको युद्ध आक्रामकता हो भने नेतन्याहुको कारबाही के हो र यदि रुसमाथि प्रतिबन्ध ठिक हो भने इजरायलमाथि किन होइन? अब विश्वले आफैलाई सोध्नुपर्ने बेला आएको छ, के मानवीयता पनि राजनैतिक हिसाब किताबको शिकार भएको हो? यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।